Hello guys, welcome back to my channel New Day New Vlog तपाईँहरूलाई स्वागत छ। आज फेरि तपाईँहरूको लागि भनेर नयाँ भिडियो लिएर उपस्थिति भइसकेको छु होइन। आजको भिडियोको भनेको हामीले आप्रवासी जुन हाम्रो मरिससमा लिगल तरिकाले आउनुभएको छ नि, उहाँहरूको लागि चाहिँ कम्पनीले दबाब दियो, दबाब दिने या सेलेरी कम्ती दिने, खानाको पैसा नदिने, जुन आफ्नो वर्क पर्मिट या हाम्रो एग्रिमेन्ट पेपरमा प्रोभाइड गरेको हुन्छ त्यो जिनिसहरू चाहिँ हामीलाई दिएको छैन भने होइन, जुन तपाईँहरूलाई कहाँ जाउँ, कसो गरौँ, कसलाई भनौँ भन्ने इच्छा छ भने तपाईँहरू हाम्रो आप्रवासी समाजलाई तपाईँहरूले कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ होइन। यो भनेको चाहिँ अब हाम्रो यहाँ जति पनि नेपाली यहाँ फँसेका छन् नि, जुन आएर जस्तो कम्पनीले भने बमोजिम नगर्ने, कम्पनीले ओभर के अरे काम 8 घन्टा छ भने 10 घन्टा लाउने, 12 घन्टा लाउने, अनि 8 घन्टाको सेलेरी दिने, सेलेरी कम दिने, टर्चरहरू धेर दिने हो, यस्ता जन्य अब थुप्रै हुन्छ नि त। हो यस्ता छन् भने चाहिँ तपाईँहरूले हाम्रो आप्रवासी समाजलाई कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ होइन। जस्तो लिगल तरिकाले आएको मान्छेहरूको लागि चाहिँ यो लिगल काम गर्छ होइन। आउनुभएको हुनुहुन्छ भने र तपाईँहरूले कुनै पनि काम गडबड गर्नुभएको छ भने त्यसको लागि चाहिँ आप्रवासी कुनै पनि सहयोग गर्नलाई अलिक सक्दैन भनौँ न। तपाईँहरू लिगल तरिकाले तपाईँसँग डकुमेन्टहरू सबै लिगल छ, लिगल तरिकाले आउनुभएको छ भने तपाईँहरूलाई हाम्रो आप्रवासी समाजले मरिससको हेर्छ होइन। तपाईँहरूले अब यहाँ आउनुभएको छ, तपाईँहरू काम गरिराख्नु भएको छ, तपाईँको महिना मरो महिना जस्तो त्यो तपाईँहरू 12 घन्टा ड्युटी खटिराख्नु भएको छ, अहिले 12,000को 17,100 बेसिक छ होइन। 17,100 बेसिकमा तपाईँहरूलाई कम्पनीले 12 घन्टा ड्युटी खटाएर तपाईँको 17,100 बेसिक मात्र दियो भने त्यस्तो अवस्थामा तपाईँहरूले हाम्रो आप्रवासी समाजलाई कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ। या तपाईँहरूलाई कम्पनीले दिनरात टर्चर दिइरहेछ, बस्न खाना बस्नमा तपाईँहरूलाई समस्या गरिरहेछ, या जस्तो आउनु जानुमा गाडीको लागि भाडा दिनलाई यताउता अब कम्पनीले पुऱ्याउने ओर्ने हुन्छ नि त, सबै थोक त टाढा टाढा छ भने कम्पनीले पुऱ्याउने, कम्पनीले लिएर आउने हुन्छ। हो यस्ता कुराहरूमा या रुममा कुनै पनि तपाईँहरूको समस्या छ, त्यो कम्पनीले सुनेको छैन या कम्पनीले तपाईँहरूलाई टर्चर दिने र तपाईँहरूले भन्दाखेरि पनि नसुन्ने, उल्टै टर्चर दिने हो यस्ता छन् भने या तपाईँहरू होइन छन् भने तपाईँहरू हाम्रो आप्रवासी समाजलाई, आप्रवासी समाज मरिससको त्यसमा गर्न सक्नुहुन्छ। यहाँ भनेको हाम्रो एमबिसी छैन, यो भनेको मरिससमा हाम्रो नेपाली एमबिसी छैन, यो चाहिँ अफ्रिकामा छ। यो पनि अफ्रिकै पर्छ तर यो चाहिँ मरिसस भन्छ, यसमा चाहिँ छैन, यो आइल्यान्डमा चाहिँ यहाँ चाहिँ हाम्रो छैन। तर अर्को भागमा चाहिँ अब उहाँबाट वर्षमा एकचोटि आउनुहुन्छ। तर तपाईँहरूले त्यस्तो छ भने आप्रवासी समाजको सहयोग लिएर तपाईँहरू कोर्ट जान सक्नुहुन्छ, लेबर कोर्ट जान सक्नुहुन्छ। उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ, कम्पनीको मान्छेसँग कुरा गर्नुहुन्छ, वार्ता गर्नुहुन्छ, तपाईँहरूको समस्या के हो सुधार गर्न सक्नुहुन्छ होइन। भएन म लेबर कोर्टै जान्छु, म हुँदैन यसरी, मलाई धेरै उत्तो भयो, म लेबर कोर्टमा गएर केस गर्छु भन्नुभयो भने हाम्रो आप्रवासी समाजले तपाईँहरूलाई सहयोग गर्छ। तर तपाईँहरू लिगल भएको हुनुपर्छ, तपाईँको डकुमेन्टहरू लिगल हुनुपर्छ। जस्तो तपाईँको 8 घन्टा ड्युटी छ भने तपाईँलाई 12 घन्टा खटाएर 8 घन्टाको मात्र पैसा दिन्छ भने यस्तो अवस्थामा यो भनेको चाहिँ कम्पनीको फल्ट हो होइन। कम्पनीले नै के अरे तपाईँहरूलाई टर्चर दिएको, तपाईँहरूको पैसा दिनलाई नमानेको, तपाईँहरूसँग के अरे तपाईँहरूको भन्छ नि अधिकार खोसिएको हो, यस्तो हुन्छ होइन। यस्तोको लागि चाहिँ तपाईँहरूले अब हाम्रो आप्रवासी समाज छ मरिससमा होइन, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले मलाई नै कन्ट्याक्ट गर्नुभयो भने पनि तपाईँहरूलाई म यसको बारेमा चाहिँ मान्छे सम्बन्धित मान्छेमा पुऱ्याइदिन सक्छु होइन। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ स्किप नगर्नु, एकदम पुरै तरिकाले हेर्नुहोस् होइन। तपाईँहरूले बुझ्नुहोस् आप्रवासी समाजले के के गर्न सक्छ मरिससमा। अहिले हाम्रो आप्रवासी समाजले यो पुरै नेपाली जति पनि नेपालबाट आउँदै हुनुहुन्छ उहाँहरूको लागि को हक हितको लागि यो आप्रवासी समाज यहाँ बसेको छ मरिससमा होइन। यसमा चाहिँ हाम्रो के के हुन्छ भने तपाईँहरू लिगल तरिकाले आएको हुनुपर्छ, तपाईँहरूको डकुमेन्ट सबै लिगल हुनुपर्छ होइन। त्यो हिसाबले तपाईँहरूको सबै लिगल छ भने आप्रवासी समाजले तपाईँहरूलाई सजिलैसँगले सहयोग गर्न सक्छ। तपाईँ जस्तो लिगल तपाईँ भिजिटमा आउनुभएको छ, तपाईँले केही काम बिगार्नुभयो भने त्यो आप्रवासी समाज त्यसमा समावेश हुँदैन, किनभने सक्दैन, उसको पनि के अरे एथोरिटी हुँदैन होइन। तपाईँहरूले पनि बुझ्नुहोस्, लिगल तरिका भनेपछि तपाईँहरूकोसँग डकुमेन्ट।
लिगल तपाईँ वर्क पर्मिटमा कम्पनीले ल्याएर तपाईँहरूलाई दमन गर्ने, तपाईँहरूको सेलेरी कम दिने या तपाईँहरूलाई काम तपाईँको कामभन्दा बढी के अरे टाइमभन्दा बढी काम लगाएर पनि तपाईँहरूलाई ओटी दिएको छैन या तपाईँहरूलाई दिनरात टर्चर दिने, 8 घन्टा ड्युटी भनेर 14 घन्टा ड्युटी लगाउने हो, यस्ता प्रक्रियाहरू र कम्पनीले सेलेरीमा पनि ठग्ने, तपाईँहरूलाई धम्काउने, यो गरिदिन्छु त्यो गर्छु, दुनियाँ यसो उसो गर्न सक्छु, तँ मेरो देशमा आएको थियो दुनियाँ भनेर धम्काउँछ नि। हो, यस्तोको अवस्थामा चाहिँ तपाईँहरूले आप्रवासी समाजलाई सम्झिन सक्नुहुन्छ मरिससमा, होइन? हाम्रो मरिससमा चाहिँ आप्रवासी समाज छ, तपाईँहरूले सम्झिन सक्नुहुन्छ।